परमेश्वरको पुत्र मानिसको रूप धारण गरेर संसारमा आउनुपर्ने जुन प्रकारको एउटा सांसारिक पापको कारणले गर्दाखेरि आउनुपर्ने जुन परमेश्वरको योजना अघिबाटै भएको कारणले गर्दाखेरि है, आज जसरी हामीले क्रिसमस मनाइरहेका छौँ, यो एउटा बर्थडेमा मात्र सीमित नभएर वास्तविक रहस्यको कुराहरू त्यो कुरामा लुकेका छन्, जो चाहिँ आजभन्दा 700 वर्ष अगाडि बाइबल इतिहासले बताउँदछ। आजभन्दा 700 वर्ष अगाडि नै प्रभु येशूको यसरी जन्म जयन्तीको विषय लिएर अगमवाणी भएको कुराहरू हामीले विभिन्न धर्मशास्त्रको पदहरूबाट उत्पत्तिको किताबदेखि हामीले यहाँसम्म हेर्दै लिएर आजको दिनमा यहाँ ल्याउन आइपुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभुको आफ्नो दासले यसरी तपाईँ र मेरो बिचमा यो कुराको विश्लेषण गरिदिनु भएको छ, यो कुरालाई राखिदिनु भएको छ। र आज प्रभु येशू जन्मिनु भएको दिन हामीले अघि वचनबाट सुन्दै थियौँ, गाईको गोठमा किन जन्मनु पर्यो है। यो अलिकति तपाईँहरू कतिजनालाई एउटा कौतूहल लाग्ला, कतिजनाले यो कुरालाई बुझ्न सक्नुहुन्न होला, किनभने किन चाहिँ गाईको गोठमा उहाँको जन्म भयो भन्ने कुरामा चाहिँ त्यति बेलाको समयमा हामी बाइबलमा पाउँछौँ, कैसर अगस्टस भन्ने त्यति बेलाको रुलर, त्यति बेलाको इम्पायर, त्यति बेलाको शासकले चाहिँ पहिलोचोटि बाइबलमा हामी पाउँछौँ, पहिलोचोटि जनगणना, अघि पनि मैले भन्दै थिएँ, सेन्सस गर्ने भएको हुँदाखेरि प्रत्येक मान्छे चाहिँ त्यहाँनिर त्यो एउटा कार्यालयमा जुन ठाउँमा गएर चाहिँ त्यो आफ्नो नाम दर्ता गराउनु पर्ने थियो। अनि त्यो नाम दर्ता गराउनु पर्ने स्थितिमा चाहिँ हाम्रो प्रभु जो उहाँको शारीरिक माता पिता मरियम र युसुफ पनि त्यहाँनिर आफ्नो नाम दर्ता गर्न गएका थिए। अघि हामीले वचनबाट सुन्दै थियौँ, त्यहाँनिर यति साह्रो बेसी भिड थियो, त्यो भिडको कारणले चाहिँ मानिस अटाउने ठाउँ नहुँदाखेरि चाहिँ गाईको ग्वालीमा बस्नुपर्ने अवस्था हुँदाखेरि चाहिँ त्यहीँनिर जुन प्रभु येशूको जन्म भएको कुराहरू आज हामीले पाउन सकेका छौँ। र इम्मानुएल है भनेर बाइबलले भन्छ, इम्मानुएल जसको अर्थ हो परमेश्वर चाहिँ हामीहरूसँग। अनि आजको दिन यसरी परमेश्वरको अघिबाटको जुन योजना पुरा भएर विभिन्न धर्मशास्त्रको, विभिन्न अगमवक्ताहरूको समयको त्यो कुराहरू पुरा भएको यो दिन अनि हर्षोल्लासको साथमा जुन दिनलाई हामीले आज मनाइरहेका छौँ। तथापि हामीसँग अघि पनि हामीले भन्यौँ, हाम्रा अति आदरणीय हाम्रा आजको वक्ता हाम्रा चर्चको सेक्रेटरी महोदयले पनि भन्दै हुनुहुन्थ्यो, हामी शारीरिक रूपमा भएको कारणले गर्दाखेरि हामीलाई कति कुरामा है त्यो कुराहरूको खलल लागेको छ। जसरी हाम्रो माझ हाम्रो पास्टरहरू मण्डलीको भाइ बिमारी हुनुहुन्छ र एउटा इमोसन फिलिङ्सको कुरा पनि परमेश्वरले नै सृष्टि गर्नुभएको कारणले गर्दाखेरि हामीलाई त्यो कुरामा दुःख लागे तापनि परमप्रभु परमेश्वरको यो विजय उत्सवमा तपाईँ र हामी खुसी छौँ। आमेन। Happy Christmas. र फेरि पनि हाम्रो अति आदरणीय सेक्रेटरी बाबुलाई म धन्यवाद दिन चाहन्छु। उहाँले जुन भेटीहरूदेखि लगेर सबैको वचनहरू यसरी यहाँनिर राखिदिनु भएको छ। र अबको समय हामी यताउता नगरिकन जुन समयलाई मध्यनजर राख्दै जति रहेको नानीहरूको एउटा इन्टरटेनको कार्यक्रमहरू रहेको छ, ससाना सन्डे स्कुलको नानीहरूको है, भोलिको दिनको कर्णधारहरू, भोलिको दिनको भविष्यवक्ताहरू, यिनीहरू भोलिको दिनको पास्टर्सहरू, भोलिको दिनको कर्मठ एउटा स्पिरिचुअल लिडर्सहरू जो अहिले सानो नानीहरू छन्, यिनीहरूलाई केही एउटा विशेष गरेर हाम्रो कार्यक्रमहरू राख्नु भएको कारणले गर्दाखेरि अबको समय रहेको समय म सरासरी सन्डे स्कुलको गुरुआमालाई दिन चाहन्छु र सन्डे स्कुलको गुरुआमाले यो बाँकी रहेको कतिपय समयहरू लिइदिनुहुन्छ। अनि तपाईँ हामी सबै मिलेर जुन हाम्रो यो कार्यक्रमलाई मनोरञ्जनात्मक कार्यक्रमहरूलाई पेश गर्न गइरहेको नानीहरूको लागि जुन कार्यक्रमहरू अबको समय हाम्रो सन्डे स्कुलको गुरुआमाले लिनुहुन्छ भनेर म यो समय उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।